ल हाम्रो कलेजको टिचरहरूको लापरवाहीको कारण यस्तो भएको छ स्टुडेन्टहरू सबैजना। ल ल भइहाल्छ नि, ल ल हस् सर हस्। हेलो नमस्ते, welcome to back my YouTube channel. म सुन्दर तामाङ। आज फेरि पनि हजुरहरूको सामु नयाँ भिडियो लिएर आइसकेको छु। काम अलिकति ढिला पुग्छ होला किनकि आज मेरो फर्म भर्नु छ होइन कलेजको, अनि लास्ट इक्जामको फर्म भर्नु छ, अनि आज लास्ट दिन हो क्या, त्यही भएर यसो यहाँ ब्यागमा चाहिँ डकुमेन्ट सकुमेन्टहरू छ मलाई चाहिने, कलेजको लागि चाहिने डकुमेन्टहरू छ। अनि टक्क लगाएर चाहिँ म कलेज जाँदैछु। अनि कलेज गएर लगभग कति 12 बजीसम्म चाहिँ म काममा पुग्नुपर्ने हुन्छ। अनि मैले चाहिँ सरहरूले जसरी नै 12 बजीसम्म चाहिँ म आइपुग्छु भनेको छु। अनि चाहिँ टक्क कलेज जाँदैछु। ल हाम्रो कलेजको टिचरहरूको लापरवाहीको कारण यस्तो भएको छ स्टुडेन्टहरू सबैजना। ल यस्तो छ यहाँ कलेज, सरकारी कलेज यस्तो हुन्छ। ल 10 बजीदेखि पुरै गाँठ फाटिसक्यो, खानै खाएन, सब देखाइदिने ल। सरकारी कलेज भने यस्तो हुन्छ। ल ए ल मेरो फर्महरू सबै भइसक्यो होइन, मसँग क्यास नै छ होइन, तर पनि हाम्रो सरहरू चाहिँ आउनु भएको छैन क्या। 12 बजिसक्यो, अब ढिला भइसक्यो काममा। यस्तो छ, 12 बजीको घाममा उभिँदा उभिँदा अन्डाबाट चल्ला निस्किन लागिसक्यो। यस्तो 12 बजिसक्यो, भोक लागिसक्यो लास्ट क्या। 10 बजी आयो मान्छे, 2 घन्टा भइसक्यो अहिलेसम्म खाना पनि खाएको छैन। ला यस्तो भएर आयो कलेज यस्तो हुन्छ कि सरकारी कलेजहरू। ल म पढ्ने कलेज यही हो। ल महिनामा एक दिन आउने कलेज, त्यहाँनिर यस्तो हुन्छ है। फर्म भर्न आयो मान्छे, यस्तो छ जनताहरू। घाम डढेर पुरै कालो भयो क्या, पुरै त्यो अन्डाबाटै चल्ला निस्किन लागिसक्यो। ल ल भइहाल्छ नि, ल ल हस् सर हस्। भर्खर मेरो काम सक्यो होइन, कति म 10 बजी आएको थिएँ कलेजमा, अनि अहिले चाहिँ 12:50 भइसक्यो कि, लगभग लगभग 3 घन्टा म यहाँ कलेजमै भयो क्या। अहिले भर्खर काम जाँदैछ होइन। अनि आज मैले खानासाना पनि खाने, यस्तो भोक लागेर ओभर भोक लागेर आयो क्या। यस्तो हुन्छ क्या कलेजहरू, सरकारी कामहरू सबै यस्तो ढिला हुने क्या, सरकारी कामहरू चाहिँ लास्टै ढिला हुने कि जहिले पनि होइन। अनि मलाई कस्तो लागिरहेको क्या, कुरिरहेको छ होइन, थुप्रै लाइनमा खटेको छ, यस्तो गर्मीमा लाइनमा खटेको छ होइन। अब लाइन छुटेर एकछिन यहाँ शीतलमा बसौँ भने फेरि आफ्नो पालो छुटिन्छ भन्ने डर होइन। त्यहाँ त्यत्रो लाइन छ, लाइनमा बसेको छ होइन, ढिला भएको छ कि लास्ट एउटा क्यास उ त्यो यता ब्याङ्क जस्तो छ कि हाम्रो स्कुलमा कलेजमा, अनि ब्याङ्कमा यताउति क्यास गर्नु नि यस्तो ढिला भयो होइन। अनि गर्मीले मान्छे नै पुरै कालो भयो हेर्नु ल, यस्तो छ ल बल्ल बल्ल भयो। अनि अहिले चक्कर जाँदैछ, यो अस्ति भर्खर सफा गरेको खोला यो यस्तो हुन्छ। अनि अझै टक्क लिएर अनि सेफ सरसँग कुरा गरेर चाहिँ के के भन्छ, अनि आज सेफ सरसँग कुरा गरेर चाहिँ मेरो 1 महिना भइसक्यो अहिलेसम्म सेलरी फिक्स भएको छैन क्या। सेलरी फिक्स भएर अब सेलरी के कति हो, नभए चाहिँ आज काम नै छोडिदिनु सोचिरहेको छु मैले। अनि एकचोटि चाहिँ हाम्रो सेफ सर अस्ति चाहिँ उता गाउँ जानुभएको थियो, अनि आज आउनु भएको छ होला सायद। अनि आज टक्क लगाएर सेफ सरसँग चाहिँ कुरा फिक्स गरेर चाहिँ सेलरी कति हो के कति हो होइन, नभए कम दियो भने म त छोडिदिने हो किनकि मलाई पनि गाह्रो भइरहेको छ नि, पठाउ आउँ भन्छ होइन, खर्च यतिकै सकिरहन्छ। अनि पठाउको लागि भनेर 500 रुपियाँ झिक्छ, 2 दिनमा सकिन्छ। अनि के गर्नु त नि। खाली सेट हाम्रो यहाँ 6वटा मटन खाली सेट प्याकिङ पार्सल। ल चट्ट लगाएर हुँदैछ।
सुन्दर सर, यसलाई यस्तो निचार्नुहुन्छ न, काटेर हालिदिन्छ।
हजुर आज स्टाफलाई हाम्रो खाजा चटपट रहेको छ होइन सर।
भैयाहरूले काट्छ त।
प्याकिङ 2 मिनट लाग्छ, ठिक्क भइसक्यो। पानी भने चाहिँ मुखमा मात्रै आउँछ होइन, अरू चाहिँ के केमा आउँछ आउँछ।
भिडियो हेरेर देखेको मान्छे, हेरेको मान्छे। सर यसो चटपटे हेर्नु न ल, अर्डर आयो लास्ट।
म चटपट हानिदिनु पऱ्यो होइन, आउनु त भएन। के हान्नु पऱ्यो मैले अरूसँग, मैले के गर्नु पऱ्यो?
के यो चटपटे बनाइदिनु त, के के आएर अहिले अर्डर?
बेलुका भइसक्यो, चट्ट लगाएर मजाले रुम जाँदैछ है। सर भोलि तर सर ल गाइज ल हस्।
अस्ति नै पनि त्यो भाइले लग्यो थियो।
हो र होइन होला।
हो।
ल सर गएको ल सर ल। अब निस्किएछ होइन चट्ट लगाएर। अनि त्यही हो, अब मेरो एक्जामै आइपुग्ला चाहिँ होइन, चट्ट लगाएर। मेरो कति 9 बजेबाट मेरो एक्जाम छ। एक्जाममा चाहिँ अलिकति म कन्फ्युज भयो कि म काम ब्रेक लिने हो कि होइन, दिउँसो दिउँसो काम गर्ने हो कि त्यही नै भइरहेको छ। अनि फेरि ब्रेक लिउँ भने फेरि दिउँसो दिनभरि अब के गरेर बस्नु होइन, त्यो दाइहरूसँग सल्लाह गरेर भिडियो सिडियो बनायो भने ठिकै हो। अब ब्रेक नलिउँ भने चाहिँ फेरि अब पढ्नु पऱ्यो अलिअलि, के गर्ने के गर्ने भइरहेको छ, एकदम कन्फ्युज भइरहेको छु कि म आज। अनि आज त हाम्रो रुम पुरै खाली भएको छ कि, हाम्रो अविनाश सर उता सुरेन्द्र सरहरूको रुममा जानुभएको रहेछ। झुले भएर जानु अब चाहिँ अब 11 बजी अब आउँदै होला सायद। छिरिङ सरको नाइट ड्युटी भइहाल्यो। अब चाहिँ म यहाँ रुममा एक्लै छु होइन। अनि कस्तो खल्लो खल्लो लाग्ने क्या होइन रुम। अब हिजो अस्तितिर अब टोलीहरू हुँदाखेरि यस्तो रमाइलो हुन्थ्यो होइन। अब त आज त कस्तो निन्द्रै नलाग्ने क्या मलाई त, के कहाँ आइपुगेँ जस्तो लाग्यो सुरुमा त। आँटा म त एक्लै भने एक्लै यत्रो रुममा होइन, डर लागे जस्तो पनि हुन्छ फेरि मलाई बेलुका बेलुका चाहिँ राति राति। अनि एक्लै यस्तो बस्दाखेरि चाहिँ अनि त्यही भएर झुले भएर म कुरिरहेको छु। अनि हाम्रो छिरिङ सरको नाइट ड्युटी भइहाल्यो। अनि त्यही हो। अनि आजको भिडियो चाहिँ हाम्रो यति नै हुन्छ होला। Thank you so much for watching this video. जो चाहिँ लास्टसम्म हेरिदिनु भएको छ एकदम धेरै साथ सपोर्ट माया चाहिँ गरिदिनु होला। एकदम धेरै अब माया साथ सपोर्ट, हजुरको साथ सपोर्ट माया चाहिँ एकदम धेरै खाँचो भइरहेछ मलाई यतिखेर होइन। जस भिडियो बनाइरहेको छु होइन, अब के हुन्छ कि भन्ने आशले, अब एउटा आश हुन्छ नि त नि होइन, यसो भिडियो बनाइरहेको छु आशले हो। अब जस आश पनि हो एक किसिमको, एक किसिमले हेर्दाखेरि एउटा आश पनि हो। प्लस अब मलाई पनि एकदम धेरै इन्ट्रेस्ट लाग्छ क्या, जे जस्तो होस् भएन। अनि जस भिडियो चाहिँ म बनाएर हुन्छु होइन, डेली एउटा भिडियो चाहिँ अपलोड गरेर हुन्छु। कहिलेकाहीँ भ्याउँदैन होइन, यसो अब जब गरेर मान्छे अब थाक्छ, कहिलेकाहीँ त्यस्तो भइरहेको हुन्छ। त्यतिखेर चाहिँ अलिकति भिडियो अपलोड गर्नु पाउँदैन, नत्र चाहिँ म भिडियो जस्तो भयो भने अब जस अपलोड गरेर हुन्छु होइन। अब 5 मिनटको भिडियो किन नहोस् होइन, अपलोड गरेर हुन्छु। मेरो जस मैले गर्ने कामहरू अलिअलि यसो देखाइदिने नि त होइन। अनि त्यही आजको भिडियो त्यही हुन्छ होला। यति भन्दा आजको छोटो मिठो भ्लग यहीँ अन्त्य गर्न चाहन्छु। Okay, bye, good night.